आगामी असार 15 गतेसम्म पनि हाम्रा मागहरूप्रति व्यवस्था गरिए असार 16 देखि वित्तीय संस्थाहरू विरुद्ध देशव्यापी मसाल जुलुससँगै विद्रोहमा जाने हाम्रो केन्द्रीय समितिको निर्णय अनुसार कार्यक्रम घोषणा गर्दछौँ। साथै आफ्नो अधिकार प्राप्तिको लागि वित्तीय माफियाहरूको विरुद्धमा बलिदान दिन समेत तयार रही विद्रोहमा जाने निर्णय गरिएको विषय जानकारी गराउन चाहन्छौँ। शान्तिपूर्ण आन्दोलनलाई कमजोरीका रूपमा लिने नेपालका राजनीतिक दलहरूलाई आफूहरूले जस्तो अनेक हत्कण्डा अपनाउनै पर्ने बाध्यात्मक परिस्थिति स्थापित गरिरहेको प्रति खेद प्रकट गर्दछौँ।
नेपाली जनताको अवस्था परिवर्तन हुनुपर्छ भनेर हामीले आन्दोलन गरेको 3 वर्ष पुग्दैछौँ। तर हामीले राज्यका बार बार हाम्रा माग प्रस्तावहरू राख्दै हामी कहिले रिले अनसन त कहिले हामी पैदल यात्रा, कहिले विभिन्न घेराउ कार्यक्रम र राजधानीका विभिन्न ठाउँमा जुलुस नारा गर्दै अहिले पनि हामी आज धरनाकै सन्दर्भमा पनि हामीले गौशालामा आज हामी 122 दिनसम्म हामी धरना दिइरहेका छौँ। र त्यही सन्दर्भमा पनि अहिलेसम्म जो लघुवित्तीय दलालहरूले नेपाली जनतालाई कालो सूचीमा राख्ने, धितो लिलाम गर्ने, दुनियाँभरिका जो उहाँले अन्याय अत्याचार गरिराख्नु भएको छ, त्यो लघुवित्तीयको अन्याय अत्याचारका विरुद्धमा हामी राज्यलाई के आह्वान गर्छौँ भने छिटोभन्दा छिटो लघुवित्तीयका संस्था खारेज गर्नुपर्छ र नेपाली जनताले मुक्त पाउनुपर्छ, नेपाली जनताले न्याय पाउनुपर्छ। यदि राज्यले न्याय दिने कोसिस गर्दैन भने अब हामी बाध्य भएर विद्रोह, नयाँ जनविद्रोह पनि नेपालमा हुन सक्छ, त्यसको आँधीबेरी पनि आउन सक्छ, राज्यलाई रोक्न भोलि जटिल हुन सक्छ। त्यही भएर हामी राज्यलाई के अनुरोध गर्छौँ भने लघुवित्तीयका कमजोरी कहाँ कहाँ हुन् त, यो लघुवित्तीयलाई कारवाही गर्नुपर्छ। यो लघुवित्तीयले गर्दा जो आर्थिक शोषण गरिरहेको छ, आज नेपालमा लघुवित्तीय सञ्चालन भइसकेपछि आज नेपाली जनता कङ्गाल भए। आज वित्तीय माफियाहरूले नेपाली जनतालाई कङ्गाल गरे, बैंक सहकारी मिटर ब्याज थुप्रै हेर्दै जाने भने नेपाली जनताको अवस्था आज दयनीय भयो। आज नेपाली जनतालाई भूमि दिएर भूमि आयोग गठन गरेर नेपाली जनतालाई पूर्जा दिनुपर्छ र नेपाली जनतालाई जग्गा जमिन दिनुपर्छ भनेर राज्यले पोलिसी एकातर्फ ल्याउने, अर्कोतर्फ वित्तीय माफियाहरूलाई जनतालाई डेली रोडमा लिने, डेली जग्गा लिलाम गर्ने, डेली कालो सूचीमा राख्ने, यो के हो? त्यही भएर हाम्रो राज्यको क्वेसन के हो भने यदि राज्यले लघुवित्तीय अर्थात् वित्तीय माफिया सहकारी बैङ्कलाई समयमा राज्यको संविधानको दायरामा ल्याएर उहाँहरूलाई कानुन बमोजिम कारवाही गर्ने कि नगर्ने, यदि कारवाही गरिँदैन भने हामी यस पत्रकार सम्मेलनबाट के आग्रह गर्छौँ भने अब वित्तीय माफियालाई नेपालबाट हामी लखेट्छौँ, हामी लड्छौँ, हामी मर्न पनि तयार छौँ, आवश्यक परेमा जस्तो सुकै लडाइँ लड्न तयार छौँ, तर यी वित्तीय माफियालाई ठेगाना लगाएर नेपालमा नेपाली जनतालाई हामी परिवर्तन गरेर नेपालको आर्थिक प्रणाली सुधार गरेर आर्थिक प्रणाली नै चेन्ज गर्ने हामी अभियानमा छौँ। जो नेपालमा अहिले आर्थिक क्रान्ति सुरु भएको छ, यहाँ धेरै मान्छेले बुझिरहेका छन् यो लघुवित्तीय समस्या होइन, यो बैङ्कको पनि समस्या हो, यो सहकारीको समस्या हो, यो मिटर ब्याजको समस्या हो। नेपाली जनतालाई जो आर्थिक हिसाबले लुट्ने काम गरिएको छ, त्यो लुट्नका विरुद्धमा हाम्रो लघुवित्तीय तथा वित्तीय शोषण विरुद्धको सङ्घर्षमा नेपाल जस्तो सुकै लडाइँ लड्न हामी तयार छौँ। अब राज्यले योभन्दा अगाडि हामीलाई ललिपाउ, कहिले जसै कहिले वार्ता, कहिले कार्यदल, कहिले केही भन्दै छकाउँदै अहिले यसम्म आइएको छ। तर यो बिचको असार 15-16 गतेसम्म राज्यले सही हिसाबले जे स्थलगत रिपोर्ट भएको छ, जे जे पीडितले राष्ट्र बैङ्क र अर्थ मन्त्रालयको प्रतिनिधिको आयोजना र हाम्रो कार्यदलको बिचमा जे रिपोर्ट तथ्य आएको त्यो रिपोर्ट अनुसार लघुवित्तीयलाई कारवाही गरिएन भने हामी अब नेपालमा कोही कसैले नसोचेको नयाँ विद्रोह हुन्छ, त्यो विद्रोहको जिम्मा राज्यले लिने कि या कसले लिन्छ भोलि हुन्छ। त्यही भएर राज्यले समयमा लघुवित्तीय र वित्तीय माफियालाई कारवाही गर्नुपर्छ। यदि हामीले गल्ती गरेका छौँ भने सरकार हामी जेल गर्न तयार छौँ, हामी जेलको सैनिक खान तयार छौँ। होइन भने वित्तीय माफियालाई नेपालबाट लखेट्नुपर्छ र लखेट्न राज्यले सक्दैन भने अब हामी लखेट्छौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्दै म बिदा हुन्छु। जय सङ्घर्ष।
केन्द्र बचतको नाममा भनी भनी 5 रुपियाँका दरले पैसा काटिन्छ। आज 60 लाख मान्छेको पैसा काट्दाखेरि कति हुन्छ तपाईँहरू आफै हिसाब गर्नुहोस्। आज त्यो केन्द्र बचतको नाममा पैसा काट्दै गर्दाखेरि उहाँलाई फकाई फकाई तपाईँहरू आउनुहोस् ऋण खानुहोस् भनी भनी उहाँलाई एउटा मौरी जसरी महमा डुब्छ त्यसै गरी उहाँलाई फसाएर उहाँले 1 लाख रुपियाँ लिँदाखेरि 85,000 80,000 मान्छे लिँदै गर्दाखेरि सुरुमै एउटा या दुईटा बराबरको किस्ता राख्ने सिस्टम छ। दिदीबहिनीहरूको सेवा सुविधाको नाममा त्यति नै पैसा काटिएको छ, बिमाको नाममा त्यति नै पैसा काटिएको छ। आज समयमा पैसा तिर्न सकेन सर, म आज तिर्न सकिनँ भन्दा भोलि तिर्छु पर्सि तिर्छु भन्दाखेरि घरमा आएर विभिन्न गाली गलोजहरू गर्ने, विभिन्न लालछना लगाउने, झुनिएर मर, वेश्यावृत्ति गरेर पैसा तिर, किडनी बेचेर पैसा तिर, कालो सूची पर्छस्, तेरो छोराछोरी स्कुल पढ्न पाउँदैन, जग्गा जमिनहरू लिलाम हुन्छन्, जागिर खान पाउँदैन, विदेश जान पाउँदैन, यावत कुराहरू भ्रम छरेर जुन अहिले 10 वर्ष जनयुद्ध, 62-63 जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलनको कारणले गर्दाखेरि यो यस्तो उपलब्धि आउँदै गर्दाखेरि पनि हामीलाई अहिले भ्रम छर्ने जुन लघुवित्तहरू दलालहरू छन् तिनलाई सदाका लागि राज्यले यदि समयमा व्यवस्थापन गर्न सकेन, यसलाई हल गर्न सकेन भने हामी सदाका लागि लखेट्छौँ।
आगामी 15 दिनभित्र हाम्रा समस्या यदि सरकारले हल गरेन भने त्यसपछि आउने परिणाम स्वयं सरकार जवाफदेही हुनेछ, लघुवित्तीय संस्था जवाफदेही हुनेछन्, वित्तीय माफियाहरू जवाफदेही हुनेछन्। हामी 15 दिन पहिले यो घोषणा गर्न चाहन्छौँ। अब हाम्रो धैर्यको बाँध टुटेकोले दिदीबहिनीहरू उग्र चण्डी र काली भएर निस्कनुहुनेछ भन्दै आफ्ना दुई शब्द।
ब्याजलाई स्याजमा बदल्ने, स्याजलाई सामामा जोड्ने, पहिलाका चाहिँ तपाईँको तमसुक लेख्दा 10,000लाई 1 लाख बनाएर जमिन खाने जो साहु महाजनहरू थिए, सामन्तहरू थिए, हाम्रा सहकारीहरू त्यस्तै बनिरहेका छन्। ती उत्पादनमूलक पुँजीको साधनहरू बनिरहेका छैनन्। ती रोजगारीको सिर्जना दिएका छौँ भनेका छन्। त्यो रोजगारीमा लगाएका ती बचत उठाउने मानिसहरूलाई पनि महिनाको 3,000 5,000मा तिनले लदाउने काम गरेका छन्। तिनले समाज निर्माण गर्ने, समाजवाद निर्माण गर्ने कामहरू गर्न सकेका छैनन्। ती संस्थागत सुदखोरी, संस्थागत ब्याज धन्दा लगाउने संस्थाको रूपमा विकास भएका छन्। नेपालका यी सहकारीहरूको पुनर्संरचना गर्नु, नयाँ ढङ्गले विकास गर्नु जरुरी छ। यस्तै लघुवित्त पनि, लघुवित्तहरू सामूहिक जमानीको आधारमा बिना धितो जनतालाई ऋण दिने, वास्तवमा भन्ने हो भने समाजवादका निर्माण गर्ने आधारहरू हुनुपर्थ्यो, त्यस्तो हुन सकेका छैनन्। तिनीहरू पनि पुराना मिटर ब्याजी, ती त अझ कडा मिटर ब्याजको धन्दा गर्ने जस्ता भएका छन्, संस्थागत रूपमा मिटर ब्याजको धन्दा गर्ने जस्ता भएका छन्। यहाँ अघि साथीहरूले भन्नुभयो, मलाई थाहा छ, उनीहरू 1 लाख रुपियाँ ऋण दिए चिट कटाए भने पहिलो त चिटै काटेर दिँदैनन्, एकदम चाहिँ त्यो रेस्टुरेन्टमा चाहिँ अर्डर लिने जस्तो प्यान स्यान केही पनि नभएको चाहिँ चिर्केटो काटेर दिन्छन्। त्यहाँ कुनै कुरा खुलाएर लेखिएको हुन्न। अनि 1 लाख रुपियाँ ऋण लियो भने पहिलो किस्ता भनेर उनीहरू पहिल्यै अन्तिम किस्ताको रकम पहिल्यै बचत गरेर राख्छन्। दुनियाँमा कुनै पनि यस्तो खालको मिटर ब्याजी छैन होला जसले अन्तिम किस्ताको पैसा पहिल्यै ल्याएर राख्छ। त्यो मिटर ब्याजीहरू भन्दा पनि यी लघुवित्तहरू खराब निस्केका छन्। ऋण लिनुको अर्थ के हो? 1 लाख ऋण लियो भने मान्छेले त्यो 1 लाख लगानी गर्छ, ब्याज तिर्दै गर्छ, सावा तिर्दै गर्छ, अनि त्यसपछि बल्ल त्यसको पैसा तिर्ने कुरा होला नि। उहाँहरू त्यस्तो गर्नुहुन्न। 1 लाख ऋण लियो भने पाउने मान्छेको हातमा करिब 80,000 रुपियाँ मात्रै पर्छ, बढी पर्यो भने। पहिलो एक वर्षको किस्तामा 1 लाखमा ब्याज जोड्नुहोस्, अनि अन्तिम किस्ता जोड्दाखेरि तपाईँको चाहिँ झन्डै 10-12 हजार रुपियाँ उहाँहरूले पहिल्यै एक वर्षकोबाट पहिल्यै किस्तामा राख्नुहुन्छ। पैसा भयो 88,000 जति अथवा 90,000 जति। अनि जीवन बिमा, भैँसीका लागि ऋण लियो भने भैँसीको बिमा लगायतका सेवा शुल्क, विभिन्न शुल्कहरू थप्दै थप्दै आउँदा मान्छेको बिमा, भैँसीको बिमा अनि ती चाहिँ शुल्कहरू थप्दा थप्दा अन्तिममा आउने 80,000। त्यो 80,000को ब्याज फेरि ब्याज थपेर तिर्नुपर्छ। यो गर्दा त डबल त्रिबल भइरहेको छ। एक, दुई, हिजोका साहु महाजनहरूले त 1 लाख ऋण काट्यो भने 1 लाख दिन्थे के, यिनले त 1 लाख माग्यो भने 80,000 दिन्छन्। त्यहाँनिर समस्या छ। दुई, त्यो ऋण माग्ने बेला तपाईँहरू कति जानुभएको छ कि छैन मलाई थाहा छैन, मैले बेला बखतमा गाउँमा हेरेको छु, हमाससित चाहिँ त्यो बन्धक बनाएका मान्छेहरूले जिन्दगीको भिख त्यसरी माग्नु पर्दैन होला, ऋणको भिख त्यसरी माग्नुपर्छ। हजुर मेरो यस्तो समस्या छ हजुर, त्यो भएर मलाई ऋण नदिई भएन भनेर घरका समस्या ल्याएर जनताको बीचमा भन्नुपर्छ, मान्छेहरूको बीचमा। तपाईहरू सञ्चारकर्मी मित्रहरू हुनुहुन्छ, चिन्नुहोला, ठाउँ ठाउँमा गएर हेर्नुहोला, मैले झुटो बोलेको छैन, म झुटो बोल्ने मान्छे होइन। मान्छेको समस्या हुन्छ, ऋण लिइन्छ, लिनुपर्छ, तर आमसभा राखेर भन्ने हो र मलाई यस्तो समस्या छ भनेर समूह राखेर 20, 25, 30, 50, 100 मान्छेको माझमा भन्नुपर्छ, मेरो छोरीको बिहा छ हजुर, मेरो चाहिँ भात खुवाइ छ, मेरो ऋण तिर्न छ, ब्याङ्कको किस्ता छ, के के छ भनेर भन्नुपर्छ। स्कुलको फी तिर्न सकिन छोराको, सारा चिज भन्नुपर्छ। मान्छेको जिन्दगीको आत्मसम्मानको दोहन, मान्छेको आत्मसम्मानमाथिको प्रहार त्योभन्दा अर्को हुन सक्छ? सक्दैन। त्यति गरेर पाउने ऋण कति हो? 20 लाख, 30 लाख, 1 करोड त होइन, 1 लाख हो, बढीमा मौसमी थप्यो भने 2 लाख। यो स्थिति छ। तेस्रो उहाँहरू किस्ता उठाउन जानुहुन्छ, बैठकमा समयमा पुगेन भने 50 रुपियाँ फाइन, त्यो हेरी हेरी छ, 50, 100, 200, 300 फाइन छ समयमा पुगेन भने। 10 बजे 11 बजे भने 11 बजे, एब्सेन्ट भयो भने फेरि 500, 1000, 2000 यस्तो फाइन छ। त्यति मात्र होइन, बोर्डिङ स्कुलहरूको धन्दा छ नि, ड्रेस र कापी कलम बोर्डिङको किन्न पर्ने, एकै खालको साडी अझ भन्या जस्तो गरेर लाएर पनि आउनुपर्छ, त्यो धन्दा पनि छ त्यहाँभित्र। धेरै खालका धन्दाहरू छन्। यो धन्दाको एउटा नेक्सस चलिराखेको छ। त्यसरी उहाँहरूलाई निरीह बनाइएको छ। अब कुनै दिन सधैँ मान्छेले चाहिँ पैसा तिर्न सक्छ भन्ने हुन्छ? धनी धनी मान्छेहरूले पनि महिनै पछि किस्ता तिर्न सक्दैनन्, बैंकमै सक्दैनन्, सहकारीमा सक्दैनन्, सकेका छैनन्। तपाईँ कुनै दिन एकजना महिला दिदीबहिनीले किस्ता तिर्न सक्नु भएन भने पहिला भएभरका दिदीबहिनी लगाएर उहाँलाई गाली हेर्न लाइन्छ। आफ्नो सदस्य, आफ्नो साथी, आफ्नो मित्रलाई आफूले गाली गर्नुपर्छ। किन? किनभने उहाँले पैसा नतिरी एकजनाले मात्रै पनि पैसा तिरेन भने अरूले जो चाहिँ ऋण मागेको हुन्छ, आफ्नो बचत फिर्ता मागेको हुन्छ, केही पनि पाउँदैन। आफ्नो साथीले आफ्नो साथीलाई गाली गर्नुपर्छ, निच बनाउनुपर्छ। पहिला पहिला धामीहरूले बोक्सी कुट्थे नि, त्यसरी आफ्नो साथीलाई कुट्नुपर्ने अवस्था बन्छ। त्यो दर्दनाक स्थिति छ यो चाहिँ सन्दर्भमा। अनि त्यसपछि त्यो केन्द्रमा हाकिम भएर आउनेको गाली त बाँकी नै छ। दुनियाँका सबैभन्दा घटिया गाली ती पुरै ती कण्ठ गरेर आए हुन्छन् र सबै भन्छन्, जिउ बेचेर पैसा तिर भन्छन्, तेरा कपडा निकालेर चाहिँ म पैसा चाहिँ उठाउँछु भन्छन्, तेरा भाँडाकुँडा गर्छ के अरे उठाउँछु भन्छन्। तपाईँ सोच्नुहोस् त, हुन्छ मान्छेको जीवनमा कहिलेकाहीँ किस्ता तिर्न सकिन्न, अनि आम छर छिमेकी समाजका अगाडि त्यस्ता वचनहरू सुन्न पर्दा हाम्रा दिदीबहिनीहरूलाई कस्तो हुन्छ? त्यो पीडा हामीले कहिल्यै बेहोर्न सकेका छौँ कि छैनौँ मलाई थाहा छैन। बैंकहरूले कहिलेकाहीँ किस्ता नतिर्दा फोन गर्छन्, सर किस्ताको पालो आयो भन्यो भने पनि झनन्न तात्छ मान्छेहरूको दिमाग भने, तेरो जिउ बेचेर तिर, छोरी बेचेर तिर, तेरो चाहिँ भैँसी फुकाएर लान्छु, गाई फुकाएर लान्छु भन्दा कस्तो हुन्छ होला मन जनताको। त्यो ठाउँमा पुर्याएका छन्। त्यस कारणले मैले भनेको कि मिटर ब्याजीहरूभन्दा पनि नीच हरकत यिनीहरूले गरिरहेका छन्। यो चिज अविलम्ब बन्द हुनुपर्छ। यो खालको धन्दा अब चल्दैन। सोझा साझा जनता एक एक हुँदाखेरि जो खालको दमन उत्पीडन लघुवित्तबाट भयो यो चल्दैन। अनि यिनीहरू आफ्नो नियम कानुन केही पनि मान्दैनन्। मलाई लाग्छ साथीहरूले यो बुझ्न जरुरी छ, तपाईहरूले अलि फिचरहरू पनि बनाउन जरुरी छ अध्ययन गरेर। म अनुरोध गर्न चाहन्छु, उनीहरूले समूहमा लगानी गर्नु अगाडि तालिम दिनुपर्छ। कसैले पनि तालिम दिँदैन। एउटा समूह निकाल्नुहोस् तालिम दिएको, एउटाले पनि तालिम दिएको छैन। अनि ऋण लगानी गर्ने भएपछि त उद्देश्य सहित कार्यक्रम हेरेर लगानी गर्नुपर्छ, उनीहरू बिल्कुलै हेर्दैन। तेस्रो, यो राष्ट्र ब्याङ्कको निर्देशिका अनुसार उनीहरूले 1-2 भन्दा बढीमा लगानी गर्न पाउँदैनन्। तर अहिले महिलाहरूले 10वटा 12वटा 13वटा सम्ममा सदस्य बनाइराखेका छन्। हाम्रोमा आउनुहोस्, हामी यति सस्तोमा ऋण दिन्छौँ, अनि त्यसको तिर्नु होला, त्यसको तिरेपछि अनि यतातिर भए भइहाल्यो भनेर फगाउँछन्। अनि हुन्छ के, म तपाईँहरूलाई पनि भन्छु, पहिला उहाँहरूलाई सामान्य आवश्यकता पर्छ, 1 लाख चाहियो, 80,000 रुपियाँ हाता पर्ने हो, अर्को महिना त आम्दानी केही छैन, एक दुई किस्ता त्यहीबाट राख्नु पर्यो, जोगाएर राख्नु पर्यो। हात आउँछ 60,000, किस्ता तिर्नलाई पहिल्यै किस्ता जोगाएर राख्नु पर्यो। अनि त्यो 60,000 लगानी गरेर तपाईँले 2 महिनापछि महिनै पछि 10,000 12,000 कसरी तिर्नुहुन्छ? सक्नुहुन्न। नसकेपछि के हुन्छ? तेस्रो चौथो चाहिँ महिनापछि कसरी फस्नुभयो आम दिदीबहिनीहरू, किन यति धेरैमा आउनुहुन्छ भने 3टा 4वटा किस्तापछि त अब गाह्रो पर्छ उहाँहरूलाई, सक्नुहुन्न। अनि दोस्रो समूहमा जानुहुन्छ, दोस्रो समूहबाट ऋण त्यसरी नै लिनुहुन्छ। आखिर त त्यहाँ पनि त्यही हो। अब के हुन्छ, महिनाको 20,000 तिर्नुपर्ने हुन्छ। अनि 2-4 महिना त्यसैले चल्छ फेरि, अनि फेरि 5-6 महिनापछि त अर्को समस्या आउँछ, तेस्रोले आइपुग्छ। त्यसले भन्दा हामी सजिलोसित ऋण दिन्छौँ भन्दै तेस्रो आइपुग्छ। ए हो त, त्यसो भए यसको लिन्छु त्यसको तिर्छु भन्यो, तेस्रोमा भयो। अनि तेस्रोको दोस्रोको तेस्रोको तिर्दा तिर्दै पहिलोको चुक्ता हुँदै हुन्न, बाँकी नै छ। अनि ऊ त घर थर्काउन आएकै छ। अनि उस्तै परे फेरि ती किस्ता तिर्न अर्को मानिसहरूबाट पर्सनल लोन पनि लिनुपर्छ। अनि यता पर्सनल लोन, अनि समूहहरू थपिँदै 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 1बाट 2, 2बाट 3, 3बाट 4, 5, 6, 7, 8, 9, 10। अब त महिनाको 1 लाख तिर्नुपर्छ, कहाँबाट तिर्ने? यो काम रोक्ने जिम्मा कसको हो? लघुवित्तहरूको। सहकारीका सदस्यहरू अन्त हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने कसरी हुनुहुन्छ, हुनुहुन्न भने किन हुनुहुन्न? उहाँहरूले ऋण तिर्न सक्ने स्थिति छ कि छैन? उहाँहरूलाई ऋण तिर्न सक्ने बनाउन तालिम सेवा सुविधा के कस्ता दिने हो भन्ने कुरा किन गरिएन? गरिएन। त्यसकारण अहिले लघुवित्तको यो विकरालपूर्ण समस्या आएको। यसलाई हल गर्न अनिवार्य छ, जरुरी छ, नगरी हुँदैन।
घरमा मेरो एउटा जग्गाको नाममा 1.5 कट्ठा घडेरी मात्रै थियो, त्यो घडेरी पनि मैले 30 लाखमा बेचेर त्यो किस्ता तिरी, तिनीहरूको मिटर ब्याजको 18 लाख किस्ता तिरी म त्यतिखेर। त्यसरी तिर्दाखेरि अझ पनि मेरो ऋण सकेको छैन, अझ पनि घरमा गइराखेको छ, भनिराखेको छ तेरो कालो सूचीमा हाल्दैछु, ब्ल्याक लिस्टमा हाल्दैछु। म जस्तो यहाँ लाखौँ दिदीबहिनी छन् मेरो छिमेकी, मेरो टोलमा, मेरो गाउँमा, मेरो बर्दिवास त्यस्तो धेरै छन् यस्तो मधेसमा कि किस्ता दिने अवस्थै छैन, घर छोडेर भाग्ने मर्ने बाध्यता भएको छ। त्यसो भएर जसरी भएन अब यो आन्दोलनको कारणले जुन दिदीबहिनीले अहिले सङ्घर्षमा लागिरहेछ, अझ अब यो यसरी समस्या भएन भने यो दिदीबहिनीले अब के गर्नुहुन्छ भने छोड्नेवाला छैन हामी, अब कि मर्नुपर्छ कि मार्नुपर्छ भने त्यो क्रम चाल्ने भने हामी छोड्नेवाला छैन भन्दै म यही दुई शब्द राख्छु।
ऋण मिना नगरे पनि हिसाब किताब त गर्देऊ। यो देशमा नीति छैन, यो देशमा नियम छैन, यो देशमा संविधान छैन। के को लागि बनेको यो चाहिँ 2072 को समय संविधान र 74 को मुल्की ऐन यो चाहिँ कसको लागि बनेको हो चाहिँ हामी प्रश्न गर्न चाहन्छौँ। त्यो अनुसार हिसाब गरिदेऊ, बचेको पैसा नेपाल सरकारले मिना गरिदियोस्, बाँच्ने आधार बनाइदियोस्, रोजगार दियोस्। ऋण होइन, ऋण लिएर ज्यानै गयो। अब चाहिँ म यो पत्रकार सम्मेलनबाट नेपाल सरकारले के अनुरोध गर्न चाहन्छु भने ऋण मिना गरेर रोजगारको चाहिँ वातावरण बनाइदियो, बाँच्ने अधिकार बनाइदियो। यो चाहिँ राष्ट्र बैङ्कले ठुला ठुला चाहिँ धनाढ्यहरूलाई अर्बौं खर्बौं रुपियाँ दिएर ब्याङ्क खोलाउने, त्यो ब्याङ्क खोलाउनु भन्दा त्यो पैसाको कम्पनी खोल न। नेपाली जनतालाई ऋण चाहिएको होइन, रोजगार चाहिएको हो, रोजगार देऊ न। र यो समस्याको समाधान अहिले चाहिँ के भनिरहेछन् भने कालो सूचीमा, यो समस्याको समाधान कालो सूचीमा पार्नु हो, यो समस्याको समाधान धितो निलाम गर्नु हो, यो समस्याको समाधान पत्र पत्रिकामा नाम निकाल्नु हो, यो समस्याको समाधान चाहिँ त्यो अलिअलि भएको जसको खाता पाता चलिरहेछ ब्याङ्कमा त्यो खाता पाता बन्द गर्नु भने यो समस्याको समाधान हो होइन। यो समस्याको समाधान नेपाली जनताले संविधानबाट पाएको अधिकार, बाँच्ने अधिकार पाएको छ, यो चाहिँ ऋण मुक्त गरी बाँच्ने अधिकार बनाउनु यो समस्याको समाधान। यदि यो भएन भने आगामी कार्यक्रम यो समस्या समाधान भएन भने असार 15 गतेसम्म 16 गते हामी रातो जुलुसबाट के गर्न सक्छौँ भनेर हामी चाहिँ नेपाल सरकारलाई रातो जुलुसबाट चाहिँ हामी जानकारी गराउँछौँ। र हाम्रा एउटा उखान पनि छ, मर्नुभन्दा बौलाउनु जाति। अब हामी मर्दैनौँ, अब हामी बौलाउँछौँ र बौलायो भने कहाँ कहाँसम्म असर पार्न सकिन्छ भने यही पत्रकार सम्मेलनबाट चाहिँ जानकारी गराउँदै